रे हामीलाई त त्यत्रो मान्छेको अगाडि त्यसले त्यस्तो भन्ने हो, तर पुलिसले हामीले के भनिस् ओए भन्दाखेरि पुलिसले चुप लाग्छ अरे हामीलाई त्यस्तो भन्ने हो।
बोलाएर आएको के मेरो छोरो 5.5 सुतिरहेको बच्चा।
सब पुलिस त सब चम्चे, हाम्रो त कसैले कुरै सुन्दैन। 10 बजेदेखि आएर बसेको छ, न हत्यारालाई देखाउन आउँछ न हत्यारासँग कुरा गराउन आउँछ।
तर उनीहरूले गाँजा खाएको तालमा अब शान्ति त टिप्ने भने होला, ल गाँजा खाएको तालमा त थाहा हुँदैन। अनि त्यसपछि छुरी।
तर मेरो दिदीलाई हात हाल्यो, त्यसपछि मैले लफडा गरेको हो। मेरो दिदीलाई हात हाल्यो किनकि हामी त न्याय माग्न
के बोल्दा बोल्दै हालेको? यहीँ हालेको हात?
बोल्दा बोल्दा मेरो दिदीलाई त आएर भक्की भग हान्दा भयो होला होइन अघि, तर मेरो दिदीलाई हात हाल्यो, त्यसपछि मैले लफडा गरेको हो। मेरो दिदीलाई हात हाल्यो किनकि हामी त न्याय माग्न बोल्दा बोल्दा मेरो दिदीलाई त आएर भक्की भग हान्दा भनेको।
के बोल्दा बोल्दै हालेको? यहीँ हालेको हात? कसले त्यसलाई पक्रिएन पुलिसले?
पुलिसले त छेकेर लग्यो नि त्यसलाई, पुलिसलाई त्यसलाई लग्यो।
भित्र
हामीलाई त बाल छैन, हामी त कोही होइन, हामीलाई त डन्ठा लिएर लहर्न आएर हामी त न्याय माग्न आएको, कुनै झगडा गर्न आएको होइन नि त। हामी त पिटेको, मेरो दिदीलाई पिटेको होइन हो, मेरो एउटा गल्ती भयो होला होइन, मेरो दिदीलाई हात हाल्यो, मैले त्यहाँ लफडा गरेको हो होइन, सबैलाई थाहा छ त्यहाँ कसको गल्ती छ कसको गल्ती छैन भनेर होइन। त्यही एउटा मेरो गल्ती भयो, मैले लफडा चाहिँ मच्चाएको हो त्यहाँ अघि। सब पुलिस त सब चम्चे, हाम्रो त कसैले कुरै सुन्दैन। 10 बजेदेखि आएर बसेको छ, न हत्यारालाई देखाउन आउँछ न हत्यारासँग कुरा गराउन आउँछ, केही छैन, अत्तो पत्तो उल्टै हत्याराको साथमा दिएर गोरो दोरो हिँडिरहने।
तपाईँ चाहिँ को मर्ने जो मर्नुभयो बहिनी, उहाँ पनि बहिनी दिदी।
मेरो दिदी हो।
अरू के भएको त्यहाँ भन्दैन मिल्छ? तपाईँहरूले देख्नु
हामीलाई त्यत्रो मान्छे होइन, त्यसलाई लिएर आएर समातेर लिएर आएपछि हामी दिदी हामी यहीँ बसेको छौँ होइन, के गर्यो त्यसले, पुलिसले समातेर लिएर हामीलाई त मान्छेको अगाडि त्यसले त्यस्तो भन्ने हो, तर पुलिसले हामीले के भनिस् ओए भन्दाखेरि पुलिसले चुप लाग्छ अरे हामीलाई त्यस्तो भन्ने हो।
कसले पुलिसले भने?
पुलिसले त्यस्तो भने हामीलाई हो कि होइन भन्नु दिदी? पुलिसले हामी सबैजना थियौँ, त्यस्तो भन्ने हो हामीलाई के हामी महिला देखेर
हत्याराले नै हामीलाई देखायो अनि पुलिसले चुप लागेर पछि आउने पुरा अङ्कल मारी मारी लिएर गएको पुलिसले त।
उनीहरू त भान्जा हुन् नि त, भान्जालाई राख्न पर्छ नि त थुनेर, भान्जा उनीहरू त हामीलाई त बाल छैन, हामीलाई त डन्ठा लिएर लड्न आउने, कोरोना ल्याउँछ अरे।
हामीलाई त कोरोना ल्याउँछ तपाईँहरूले बाहिर जानु भन्यो। कोरोना तपाईँहरूलाई पनि थाहा होला कि कोरोना ट्राफिकबाट र पुलिसबाट कति सरिरहेको छ होइन?
भित्र हेर्न पनि दिनु भएन तपाईँहरूलाई?
हामीलाई त त्यहाँ बस्ने बसेको बसै 10 बजेदेखि आएको छ, न्याय पाइन्छ किनेर बसेको बसै त्यो अपराधीलाई त्यही ओह्रो तोरो गरेर अङ्गल मारेर हिँडेको छ। हुँदा हुँदा यहाँ मिडियामा पुरा हामीले भनिराखेको थियौँ होइन, इन्टरभ्यू लिइराखेको थियौँ, भनिराखेको थियौँ।
घन्टा है बस्छ
एक्कासी त्यो केटी आएर मेरो दिदीलाई हात हाल्ने हो त, एक्कासी आएर सब च्यानलमा गएको छ होइन, त्यो मेरो दिदीलाई हात हालेको, त्यसपछि मैले लफडा मच्चाएको हो त्यहाँ।
नभए भन नि त, ल धेरै कुरा गर्नु पर्दैन।
ऊ जो बहिनी हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ?
दिदी अरे उहाँ चाहिँ?
उहाँ मेरो दिदी हो।
उहाँलाई चाहिँ हात हालेको?
उहाँलाई हात हालेको, भेनाको पनि टी सर्ट च्यात्या, भेनालाई पनि हात हालेको।
कसले हात हालेको? कसले हात हालेको?
पुष्पा भन्नेले होइन।
बोलाएर आएको के मेरो छोरो 5.5 सुतिरहेको बच्चा।
हजुर।
अनि मेरो बच्चा सुत्नै दिएन, बोलाइ बोलाइ गरेर मेरो छोरालाई 8:15मा निर्दो बनायो के।
पुष्पाले बोलायो?
पुष्पाले हो।
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
चिन्दैन।
चिन्नुहुन्न?
नाम मात्रै सुनेको रहेछ सबैजनाले अघि त्यहाँ कुरा गरिरहेको थियो यो के
नाम मात्रै सुन्नु।
तपाईँको चाहिँ कति भाइ छोरा?
5 भाइ।
5 भाइ छोरामा जो
साइलो यो
माइलो
यो।
अब त्यो केटीले बोलाएछ के?
मेरो छोरी छैन। छोरी
खास कारण चाहिँ के रहेछ आमा यो खास घटना?
त्यो कुरो थाहा भएको भए म तपाईँहरूलाई सोधिरहन्छु।
अब कारण त त्यही केटी निस्केपछि मात्रै थाहा पाउँछ।
के हो होटल साउ?
मिले हो।
थप्पड हान्नुको कारण के त?
किनभने दोर्जेसँग दोर्जेको मान्छे लगेर उसको होटलमा खाने, अब उसको ग्राहक हो, त्यही भएर नै उसले दोर्जेलाई सपोर्ट गर्यो।
होटल साउ भनेको कुन होटलको साउ?
होटल साउले समाएको छ।
त्यो गोर्खाली होटलको साउ होइन?
साउले समाएको छ, तर उसलाई पनि कडा सजाय हुनुपर्छ कि यसमा।
हिजो बेलुका। सजाय चाहिँ जो दोर्जेलाई पनि गर्नुपर्छ, उसलाई होटलवाला साउलाई पनि हुनु पर्यो।
अनि जो केटीहरू भन्नुभएको छ उनीहरू चाहिँ लागु पदार्थमा झुमिएको अवस्थामा थियो अरे, के हो
पहिलाको केटी थियो अरे पुष्पा भन्ने, उसँग चाहिँ अब
दोर्जेको के गर्लफ्रेन्ड थियो?
दोर्जेको गर्लफ्रेन्ड होइन, पहिला यो लक्ष्मण भाइको चाहिँ गर्लफ्रेन्ड रहेछ, अनि लक्ष्मण भाइको गर्लफ्रेन्ड रहेछ। अब गर्लफ्रेन्ड हुँदा भएछ, अब बिचमा अब ब्रेकअप भयो, अनि अर्को केटी अब उसले अब लक्ष्मणले अर्कै उसले मन पराएछ होइन, अब अर्कै एउटा बहिनी हुनुहुन्छ होइन।
उसलाई मन परायो, अब उसलाई छोडिदियो। अब ऊ फेरि दोर्जेसँग हिँडेछ क्या त्यो पुष्पा भन्ने केटी, पुष्पा केटी।
त्यो केटी।
अनि हिजो अनि पुष्पाले फोन गरेर चाहिँ भाइले बोलाएछ क्या, बोलाएपछि गएछ। अब गएपछि यस्तो लफडा भएछ।
के भनेर बोला रहेछ?
अब फोन गरेर बोलायो, अब हामीले भाइसँग कुरो गर्न पाएन, अब के भनेर बोलायो त्यो थाहा भएन, फोन चाहिँ गरेर बोलाएको हो रे।
ए
त्यो घटना भएको ठाउँ चाहिँ कति वडा नम्बर हो त्यहाँ?
तिनीहरू नि हामीलाई थाहा छैन, हामी यता बस्ने होइन, हामी उता स्वयम्भूमा बस्ने हो। हाम्रो आफ्नो मान्छेको यस्तो भएर चाहिँ हामी आयो।
अनि जो मृतक हुनुहुन्छ उहाँ चाहिँ कहाँ बस्ने हो खासमा?
तपाईँ चाहिँ को पर्नुहुन्छ लक्ष्मण?
उहाँ चाहिँ यता
ए
अनि लोलाङ बस्ने मान्छे के गर्न आउनुभयो उहाँ खासमा?
यता तलतिर चाहिँ बोलाएर भन्दा अब बजारतिर आयो। अब केही अब बजारतिर अब त लोलाङको मान्छे न्यु रोड जान पाउँछ कि पाउँदैन, त्यो किन आउनु आयो भन्ने प्रश्न गर्ने कुरै होइन नि। ऊ अब केही सामान तरकारी किन्न आयो कि लुगा किन्न आयो कि उसको त्यो बोलाएको चाहिँ भने, तर
होइन, बोलाएको अरे नि त फोन गरेर भन्ने कुरा छ नि त।
केटी निस्केर
खास कारणै यसमा केही छैन के। मैले सरसर्ती बुझ्दाखेरि चाहिँ अब त्यो केटी अब त्यही हो, अब दोर्जेसँग मिल्यो, अब उसले धोका दिएको थियो, अनि त्यही भएर उसले हत्या अब यसले पिटुम कुटुम के भन्यो होला, तर उनीहरूले गाँजा खाएको तालमा अब सानोतिनो पिट्ने भने होला, ल गाँजा खाएको तालमा त थाहा हुँदैन, अनि त्यसपछि छुरी हान्थ्यो।
त्यो खाएकै कारणले चाहिँ यति ठुलो भयो होइन?
ए त्यही त्यस्तै लाग्छ हामीलाई चाहिँ होइन, तर हामीले प्रत्यक्ष देखे होइन, अब उनीहरूले भने आधारमा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ के।
देखेन, देखे भए त हामी
तर गर्लफ्रेन्ड बोयफ्रेन्डको पहिला पनि योभन्दा अगाडि पनि केही थियो कि मनमुटाव?
हो, जुन त्यो पुष्पा भन्ने केटी जुन दोर्जेसँग मिलिरहेको थियो हिजो तिनीहरूसँगै थियो, त्यो केटी चाहिँ पहिला लक्ष्मणसँगै हिँडेको थियो कि, त्यही भएर नै
ए मेन योजनाकार चाहिँ पुष्पा नै देखियो।
कुरो यति हो।
पुष्पा नै हो, पुष्पा नै हो।
तपाईँहरूको माग के हो त अन्तिम?
तर मेरो भाइको चाहिँ के छ भने उसको गल्ती केही छैन, गल्ती केही पनि छैन
मेरो छोरो सुतिरहेको छोरोले पुष्पाले फोन गरेर बोलाएको बोला गरेर
उसको गल्ती केही पनि छैन।
तपाईँहरू के चाहनुहुन्छ?
अब कस्तो कारबाहीको माग गर्नु भएको छ त?
कस्तो कारबाहीको माग हो भने त्यो पुष्पा र दोर्जेलाई जन्मकैद हुनुपर्छ, बाँकी अर्को सहयोगीलाई 20-25 वर्ष हुनुपर्छ।
त्यो होटल वाले जन्मेको हुनुपर्छ।
तपाईँहरू यहाँ जस्तो प्रहरी कार्यालयमा पनि जानुभयो भने के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले के भन्नु, भित्र नआउनु, कोरोना लाग्छ, अब तपाईँहरू बाहिर बस्नु, अब हामीले घटना भएर थाहा भइसक्यो, अब मान्छे भेटिसक्यो, अब हामी त्यही अनुसार प्रतिक्रियामा अगाडि चल्छौँ भन्नुहुन्छ, के भन्नु अब खै
उहाँले त भित्र नि छिर्न दिँदैन, बाहिर कि बाहिर। अब त्यहाँनिर यतापट्टि बस्न दिँदैन, यहाँसम्म खेर लिएर आइरहेको छ।
जो मृतक हुनुहुन्छ उहाँको फोटो छ तपाईँहरूसँग?
छ छ किन नहुनु?
देखाइदिनु न क्यामेरामा।
सरी।
ए पहिला सँगै एउटै ठाउँमा खानुभयो,
भन्नाले तपाईँ पनि चिन्नुहुन्छ?
एउटै यति मिल्ने साथी हो, मिल्ने साथी हो भनेको चिनेकै साथी, एउटै घरमा बसेको पनि हो।
घरमा आउने बस्ने।
तर हामी भनेको फ्यामिलीसँग बस्ने हो। हामी भनेको मेरो पनि एउटा बच्चा छ, मेरो दिदी हो, मेरो बहिनी कता गयो, मेरो बहिनी पनि यहीँ आएको छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.